स्वागत छ तपाईहरुलाई थिङ्क लर्न युट्युब च्यानलमा। यस च्यानल मार्फत तपाईहरुले चाहिँ विविध कुराहरूको जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यही अनुरूप फेरि आज मैले चाहिँ कतारमा रहनुहुने सम्पूर्ण रेसिडेन्टीको लागि, स्पेसली नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण कतारवासीहरूको लागि मैले चाहिँ एउटा छोटो भिडियो मैले लिएर आएको छु, जुन भिडियो रहेको छ कतारको नेसनल एड्रेसको जुन सर्टिफिकेट सम्बन्धी रहेको छ। केही समय पहिला चाहिँ कतार गभर्मेन्टले सम्पूर्ण रेसिडेन्टीको लागि यहाँ नेसनल एड्रेस रेजिस्टर गर्नुपर्ने मेट्रास टूमा भन्ने जुन चाहिँ रुल्स ल्याएको थियो, त्यही अनुरूप फेरि अहिले चाहिँ त्यसको सर्टिफिकेट पनि डाउनलोड गरेर सर्टिफिकेट पनि हामीले साथमा राख्नुपर्ने भन्ने चाहिँ न्युज हामीले चाहिँ सुन्नमा आइरहेको छ केही दिन यताबाट। त्यसको लागि त्यो केही झन्झटिलो छैन, एकदम सजिलो छ। तपाईँहरूले चाहिँ आफ्नै मोबाइलबाट, मोबाइलको आफ्नो हाम्रो मोबाइलमा रहेको जुन मेट्रास टूको जुन एप्लिकेसन छ त्यो मार्फत हामीले सजिलै तरिकाले त्यसलाई चाहिँ हामीले सर्टिफिकेट एप्लाई गरेर हामीले प्रिन्ट आउट गर्न सक्छौँ। सम्पूर्ण साथीहरूलाई अवगतै होला र यदि कोही साथीहरू हुनुहुन्छ जसलाई चाहिँ त्यति जानकारी छैन भनेदेखि यो भिडियो उहाँहरूको लागि स्पेसली रहनेछ। र मैले यस भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी चाहिँ सजिलै तरिकाले आफ्नै मोबाइलमा मेट्रास टूबाट सजिलै तरिकाले हाम्रो चाहिँ यसलाई यो सर्टिफिकेट जुन चाहिँ नेसनल एड्रेसको सर्टिफिकेट कसरी प्रिन्ट आउट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो रहनेछ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि तपाईँहरूले यस्तै जानकारीमूलक भिडियोहरू मोबाइल सम्बन्धी होस् अथवा कम्प्युटर सम्बन्धी होस् अथवा कुनै पनि यस्तै टेक्निकली नलेजहरूको बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग साथी बन्नुहोला। ओके, हामी भिडियो सुरु गर्नेछौँ। आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला र मेट्रास टू एप्लिकेसनलाई ओपन गर्नुहोला। यसलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहीँबाट हामीले चाहिँ सर्टिफिकेट डाउनलोड गर्ने हो। त्यहाँ एप्लाई गरेर हामी चाहिँ मेलको थ्रु चाहिँ हामीले चाहिँ प्रिन्ट आउट गर्न सकिन्छ। त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ पिनकोड तपाईँहरू राख्नुहोला, मेट्रास टूको पिनकोड जुन पहिला तपाईँहरूले राख्नु भएको थियो, लगइन गर्नुहोला। अब हामी मेट्रास टूमा लगइन भइसक्यौँ र त्यहाँ नेसनल एड्रेसमा तपाईँहरू जानुहोला र यतापट्टि एड नेसनल एड्रेस भनेर दिएको छ, त्यहाँ तपाईँहरू क्लिक गर्नुहोला। त्यसपछि नेसनल एड्रेस सर्टिफिकेट भनेको छ, त्यहाँ तपाईँहरू क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यस्तो खालको एउटा पेज तपाईँहरूको सामान्य खुल्छ, जहाँ चाहिँ तपाईँहरूको कतार आइडी नम्बर र तपाईँहरूको नाम माथि दिएको हुन्छ र यहाँ चाहिँ केही विवरणहरू भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला, इङ्ग्लिस गर्नुहोला। त्यसपछि माथि तपाईँहरूको चाहिँ तिनवटा लिस्ट दिएको छ होइन, home, work, other address भनेर त्यहाँ दिएको हुन्छ, अदर भनेर दिएको हुन्छ होइन। तपाईँहरू त्यहाँ टिक गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले त्यहाँ टिक गर्नु भएन भनेदेखि यहाँ त्यो नेक्स्ट तलपट्टि नेक्स्ट छ, त्यो नेक्स्ट गर्दाखेरि तपाईँहरूको चाहिँ त्यो इन्भ्यालिड देखाउँछ। मैले अहिले ट्राई गरेँ, अहिले त्यहाँ इन्भ्यालिड देखायो, त्यहाँ हामीले टिक गर्नुपर्ने हुन्छ। त्यसरी एउटामा टिक गरिसकेपछि बल्ल नेक्स्ट हुन्छ अर्को प्रोसेस। अब तपाईँको यहाँ चाहिँ 10 रुपियाँ चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, 10 रुपियाँ, 10 रियाल, कतारी रियाल 10 रियाल। यहाँ अब अहिले मैले क्रेडिट कार्डको थ्रु गर्नुपर्ने हुन्छ। मैले अहिले क्रेडिट कार्डलाई सिलेक्ट गरेँ। तपाईँहरूको दुईवटा अप्सन दिइरहेको छ त्यहाँ, एउटा डेबिट कार्ड, एउटा क्रेडिट कार्ड। क्रेडिट कार्डको कार्ड टाइप चाहिँ भिजा भनेर मैले त्यहाँ सेलेक्ट गरेँ। त्यहाँ तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू कार्ड नम्बर यसरी हान्नुहोला, जुन चाहिँ कार्डमा रहेको हुन्छ अगाडिपट्टि त्यो कार्ड नम्बर तपाईँहरूले जुन आफ्नो चाहिँ भिजा कार्डको नम्बर त्यहाँ हान्नुहोला, एटिएम कार्डको। राम्रोसँग हेरेर हान्नुहोला, त्यो मिस्टेक भयो भने फेरि एक्सेप्ट गर्दैन। त्यहाँ तल होल्डर नेम भनेको छ, यो कार्डको होल्डर नेम होइन, कसको नाममा कार्ड छ उसको चाहिँ नाम लेख्नुपर्ने हुन्छ। यदि तपाईँहरूले कुनै साथीहरूको कार्ड लिनुभएको छ भने पनि उहाँको नाम लेख्नुपर्ने हुन्छ, जुन चाहिँ कार्डमै मेन्सन भएको हुन्छ। तपाईँहरूले वान बाई वान राम्रोसँग हेरेर टाइप गर्न सक्नुहुन्छ बिस्तारै, किनकि एउटा दुईवटा फल्ट भयो भने फेरि एक्सेप्ट गर्दैन।
अलिकति टाइम लाग्दा पनि केही फरक पर्दैन, तपाईँहरू बिस्तारै हेरेर कार्डमा जे छ त्यही नाम र नम्बर एकदम राम्रो तरिकाले हेरेर हान्नु होला। मैले चाहिँ यो मोबाइलबाट भिडियो सुट गरेको भएको कारणले गर्दाखेरि एउटा हातले मोबाइलसम्म समात्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दा अलिकति हल्का चाहिँ अलिकति हल्लिरहेको छ, मुभिङ भइरहेको छ। अब तपाईँहरूले त्यहाँ एक्सपायरी डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यहाँ अब यतापट्टि साल यतापट्टि महिना छ। मैले चाहिँ यहाँ अब महिना सेलेक्ट गरेँ, साल अलरेडी सेलेक्ट गरिसकेँ र यहाँ त्यहाँ तपाईँ कार्डको पछाडि नम्बर हाल्नुपर्ने हुन्छ। तर मैले चाहिँ अहिले खालि तपाईँहरूलाई चाहिँ यो क्रेडिट कार्डको बारेमा चाहिँ हल्का एउटा डेमो मात्रै देखाएँ होइन। अब फेरि डेबिट कार्डको बारेमा पनि मैले तपाईँहरूलाई चाहिँ छोटो एउटा चाहिँ यस्तै जानकारी तपाईँहरूलाई दिन्छु। अब अहिले मैले त्यहाँ अहिले डेबिट कार्डमा ओके गरेँ। डेबिट कार्डमा यतापट्टि त्यो टिक लगाइसकेपछि फेरि डेबिट कार्डमा यस्तो खालको पेज खुल्छ होइन। यस्तो खालको इन्टरफेस तपाईँहरू देख्न सक्नुहुन्छ। र त्यहाँ कार्ड नम्बर सेम सेम त्यहाँ अब कार्ड नम्बर हाल्ने भनेको छ, पैसा 10 रियल कार्ड छ भनेको छ होइन। अनि त्यहाँ तपाईँहरू कार्ड नम्बर जुन चाहिँ एटिएममा रहेको कार्ड नम्बर तपाईँहरूले हाल्नुपर्ने हुन्छ। यहाँ अरू चाहिँ जुन स्यालेरी लिने कार्डहरू त्यस्तो कार्डले हुँदैन, यो चाहिँ कि त क्रेडिट कार्ड चाहिन्छ, भिजा कार्ड होइन, कि त भने डेबिट कार्डबाट तपाईँहरूले गर्नुपर्ने हुन्छ। नर्मली चाहिँ हामीले चाहिँ वर्करहरूको चाहिँ त्यो स्यालेरी लिने कार्ड त्यो कार्डले चाहिँ यो चाहिँ एक्सेप्ट गर्दैन। तपाईँहरू कोही साथीहरूको चाहिँ जोसँग डेबिट कार्ड छ अथवा क्रेडिट कार्ड छ उहाँहरूसँग चाहिँ मागेर तपाईँहरूले चाहिँ काम चलाउन सक्नुहुन्छ। त्यसरी तपाईँहरू त्यहाँ नम्बर हान्नु, कार्ड नम्बर हान्नु र तलपट्टि फेरि यहाँ कार्ड एक्सपायरी डेट भनेको छ, त्यहाँ महिना र साल मात्रै लेख्नुपर्छ। त्यहाँ कार्डमै दिएको हुन्छ, त्यही हेरेर त्यहीँ लेख्दा हुन्छ कुन महिना र कति साल त्यहाँ तपाईँको लिस्ट दिएको हुन्छ होइन। त्यसमा गएर तपाईँहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। यतापट्टि यो साल भयो, मैले चाहिँ अहिले सिलेक्ट गरेँ साल र महिना होइन। अनि त्यहाँ तलपट्टि कन्टिन्यूमा जानुपर्छ। कन्टिन्यूमा गइसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँहरूले चाहिँ त्यो राउन्ड जुन नम्बर दिएको छ जुन राउन्डवाला, त्यहाँ गएर तपाईँहरूले चाहिँ त्यो कार्डको पिनकोड तपाईँहरूले चाहिँ हाल्नुपर्ने हुन्छ, जुन चाहिँ एटिएमको पिनकोड हुन्छ। त्यसमा गएर तपाईँहरूले चाहिँ त्यहाँ कुनै आफ्नो चाहिँ कार्डको पिनकोड त्यहाँ राख्नुपर्ने हुन्छ। र फेरि पे भन्ने चाहिँ तलपट्टि अप्सन छ, त्यहाँ गएपछि यो चाहिँ तपाईँहरूको चाहिँ पे हुन्छ। अहिले मैले यसलाई चाहिँ मैले अलिकति तपाईँहरूलाई देखाउनको लागि मात्रै मैले त्यो गरेको, तर मैले चाहिँ अहिले त्योबाट डेबिट कार्ड मसँग छैन, मैले डेबिट कार्डबाट गर्दिनँ, मैले चाहिँ क्रेडिट कार्डबाट गर्ने हो। अहिले मैले क्रेडिट कार्डबाट गर्दैछु। क्रेडिट कार्डको नम्बर त्यहाँ हानेर होइन, भिजा कार्ड त्यहाँ त्यो तल मास्टर कार्ड भिजा कार्ड त्यो दिएको हुन्छ, त्यहाँ माथि चाहिँ जुन लिस्टमा तपाईँहरू त्यो नम्बर हालेर मैले चाहिँ त्यो डेबिट कार्डको लागि पनि यसरी गर्न सकिन्छ भनेर मात्रै मैले त्यो जानकारीको लागि मात्रै मैले चाहिँ त्यसलाई सिलेक्ट गरेको। मैले चाहिँ अब अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ यो प्र्याक्टिकली देखाउन चाहन्छु। त्यहाँ कार्ड होल्डर नेम लेख्नु होला, अघि नै मैले भनिसकेको छु। अब त्यहाँ एकाउन्ट नम्बर र तपाईँ कार्ड नम्बर र होइन त्यो कार्ड होल्डर जसको जुन व्यक्तिको छ उसको नाम लेख्नुपर्ने हुन्छ र चाहिँ कार्डको चाहिँ त्यो एक्सपायरी डेट, एक्सपायरी इयर र तपाईँहरूको मन्थ चाहिँ लेख्नुपर्ने हुन्छ। पुरा नामहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ। नामहरू एउटा दुईवटा पनि मिस्टेक भयो भनेदेखि फेरि त्यसले एक्सेप्ट गर्दैन। यतापट्टि डेबिटमा त्यसरी जाँदाखेरि तपाईँहरूको चाहिँ त्यस्तो त्यहाँ के त्यहाँ त यतापट्टि डेबिटमा त्यहाँ तल एउटा CW भनेको छ, त्यहाँ तपाईँहरूको चाहिँ त्यो कार्डको पछाडि चाहिँ दुईवटा, कसैमा चारवटा कसैमा तिनवटा होइन त्यस्तो नम्बर दिएको हुन्छ। तपाईँहरूले चाहिँ त्यो कार्डको पछाडि गएर त्यो नम्बर हान्नुपर्ने हुन्छ। त्यो नम्बर हानिसकेपछि तल पेमा गएपछि त्यहाँ कन्फर्मको चाहिँ एउटा चाहिँ यस्तो खालको पेज खुल्छ र त्यहाँ एस गरिसकेपछि यहाँ तपाईँहरूको चाहिँ अब चाहिँ यो कन्फर्म हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ अब यो फाइनली यो चाहिँ कन्फर्म भइसक्यो। अब फाइनेन्सियल रिसिप्ट तपाईँहरूको त्यो रिसिप्ट पनि चाहियो भने यहाँ रिसिप्ट तपाईँहरूको दिइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले यो रिसिप्टलाई तपाईँहरूले बाई मेल तपाईँहरूमा रिसिभ गर्न चाहनुहुन्छ कि यहाँ सेन्ड बाई मेल, यो तपाईँहरूलाई कस्तो चाहिएको होइन। यो रिसिप्ट पनि तपाईँहरूलाई मेलमा चाहिएको भने त्यहाँ गएर चाहिँ आफ्नो चाहिँ मेल आइडी हालेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। त मैले चाहिँ मेल आइडी हालिनँ, त्यो जुन चाहिँ यसमा भएको जुन मेल आइडी छ त्यसैमा आउँछ। अहिले चाहिँ अलरेडी तपाईँहरूको मेलमा चाहिँ तपाईँहरू यति प्रोसेस तपाईँहरू कम्प्लिट गरिसकेपछि तपाईँहरूको मेलमा चाहिँ जो सर्टिफिकेट र तपाईँको जुन चाहिँ रिसिप्ट थियो चाहिँ जुन चाहिँ 10 रियलको जुन रिसिप्ट थियो त्यो तपाईँहरूलाई चाहिँ तपाईँहरूको मेलमा पाउन सक्नुहुन्छ। तपाईँहरू आफ्नो मेललाई चेक गर्नुहोला।